वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रस्तुत छ 2076 साल चैत्र महिनाको 4 गते मंगलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि म हजुरहरूकै टीका गुरु सधैँ चाहिँ आजको राशिफल लिएर हजुरहरूका समक्षमा उपस्थित भइसकेको छु। आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानै कार्यलाई सुचारू गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना म दिन चाहन्छु भने आज जसको जन्मदिन परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। केही ज्योतिषीय एउटा दुईटा समस्या भए केवल दुईटा प्रश्नका साथमा हजुरहरूको जन्ममिति, जन्मेको समय र जन्मेको स्थान कमेन्ट बक्समा हजुरहरूले राख्न सक्नुहुनेछ। म सकेको सहयोग हजुरहरूलाई गर्नेछु। हजुरहरूले अवश्य पनि धेरैभन्दा धेरै सेयर गरेर र लाइक गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र प्रस्तुति हजुरहरूलाई मन पर्दैछ, जहिले राशिफल हजुरहरू हेर्नुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 4 गते मंगलबार, तदनुसार ईसवीय सन् 2020 मार्च महिनाको 17 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र कृष्ण अष्टमी तिथि आज पूर्वाह्नको 8:17 त्यस पछाडि नवमी। मूल नक्षत्र आज अपराह्नको 4:32, त्यस पछाडि पूर्वाषाढा। व्यतिपात योग आज अपराह्नको 4:57, त्यस पछाडि वरियान। कौलवकरण आज पूर्वाह्नको 8:17, त्यस पछाडि तैतिलकरण रहनेछ। धनुराशिमा चन्द्रमा, मीन राशिमा सूर्य, बृहस्पति धनुराशिमा, आनन्दादि योगमा छत्र योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मने बच्चाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:13, सूर्यास्त बेलुकाको 6:13 नै हुनेछ। आजका व्रत पर्वहरूमा आज भौमाष्टमी, शीतलाष्टमी रहेको छ। बासेरा, दुदु च्याच्या रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 3:11 बेलुकाको 4:41 काल पश्चिम दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 6:13 बिहानको 9:14 रहनेछ। काल बेला दिउँसोको 1:42 दिउँसोको 3:11 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै चिनी खानुहोला, केही हदसम्म दोष शान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 9:14 दिउँसोको 1:42 रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी गरे राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई थप हौसला हजुरहरूले प्रदान गरिदिनुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनुराशिमा चन्द्रमा लग्नमा, साथमा केतु, मङ्गल र बृहस्पति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा सूर्य, चन्द्रमादेखि पञ्चम भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गर्ने क्रममा सबैभन्दा पहिलो राशि रहेको छ
एरिस, मेष राशि।
मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको दिन रहेको छ। फाइदा हुने काम र जिम्मेवारीहरू हात पार्ने मौका आएको छ। राजनीति तथा सामाजिक सेवातर्फ सक्रियता देखाउनुमै कल्याण हुन्छ भने विशेषतः कीर्तिमानी काम गर्ने मौका मिल्ने समय हो। नयाँ कामको थालनीभन्दा पुरानै कामको निरन्तरता तपाईका लागि ज्यादा प्रभावकारी रहन्छ।
धेरैले आफूले गरेका कामहरूमा साथ र सहयोग दिन थाल्नेछन्। अरूलाई प्रभावित बनाएर कामहरू बनाउने समय आएको हो। तपाईको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा रहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा अलिकति मिश्रित प्रभाववाला मान्न सकिन्छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रताको हातहरू अगाडि बढाउने समय पनि आएको छ भने आश मारेको कामले उत्साह जगाउन सक्छ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्ने दिन रहेको छ भने धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने दिन पनि रहेको छ। नवम भावमा चन्द्रमा रहँदा गुरुवर्ग आदिको कुनै पनि क्षेत्रमा चाहिँ आफूले आशीर्वाद प्राप्त गर्न सक्ने पनि हुन सक्छ। विशेषतः अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर काममा अगाडि बढ्न सके विशेष लाभ मिल्ने हुन्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने शत्रु पक्ष पनि कमजोर रहने हुन्छन्। अनि नवम भावमा चन्द्रमा रहँदा पराक्रममा वृद्धि हुन्छ। तृतीय भावमा पूर्ण दृष्टि हुन्छ। त्यसैले दाजुभाइ आदिसँगको सम्बन्ध बिग्रिएको थियो भने राम्रो हुन सक्छ। अनि आफूले नचाहेका कुनै पनि क्षेत्रहरूमा चाहिँ धन निवेश गर्नुपर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिँदैन। टाढिएका साथीभाइसँग नजिक हुन सक्ने सम्भावना रहन्छ भने धेरैले आफ्ना कामको तारिफ पनि गर्छन्। छात्र छात्राले विद्यार्थीले चाहिँ राम्रो सफलता विद्या क्षेत्रमा प्राप्त गर्ने हुन्छ भने भविष्यका लागि विशेष जग बसाउने मौका कर्म क्षेत्रमा रहेको छ। आज विशेष त मुस्किल पर्ने विभिन्न कतिपय कामहरू पनि समापन गर्न सक्ने सम्भावना हो भने आफन्तबाट राम्रो साथ सहयोग आउँछ अनि विभिन्न वाद विवादका स्थितिहरू पनि हटेर जान्छन् भन्ने खालको समय रहेको छ। नवम भावमा चन्द्रमा रहँदा विशेष त स्वास्थ्य स्थिति पनि राम्रो रहन्छ भन्ने खालको चाहिँ हो र वैदेशिक क्षेत्रमा पनि आफूलाई राम्रो हुन्छ, पूर्ण आफूले घाटा भोग्नु पर्दैन भन्ने खालको समय रहेको छ तपाईँका लागि। आज शुभ अङ्क 5 अङ्क रहन्छ भने शुभ रङ सेतो रङ रहन्छ। राशि स्वामी सदैव तपाईँको मङ्गल ग्रह रहन्छ भने शुभ दिशा पूर्व दिशा रहन्छ। सहयोगी राशि सिंह राशि रहन्छ भने इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज हतारमा गरिएको कुनै पनि कामले उल्टो परिणाम दिन सक्छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अष्टम भावमा चन्द्रमा रहँदा स्वास्थ्यमा पनि केही असरका वातावरणहरू सिर्जना नहोला भन्न सकिँदैन। खानपानमा विशेष त ख्याल गर्नुपर्छ भने आज प्रतिस्पर्धामा पनि आफू पछाडि हट्नुपर्छ कि भन्ने खालको समय रहेको छ। सफलता ज्यादा मेहनतबाट मात्र प्राप्त गर्न सकिन्छ। अपमानका केही चर्चाहरू सुन्नुपर्ने हुन सक्छ। खिन्नता बोध ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ भने आफ्नो निर्णय क्षमतामा पनि कमी आउन सक्छ। विभिन्न अवसरहरूका ढोकाहरू बन्द हुन सक्ने सम्भावना ज्यादा रहन्छ। बोलीमा संयमता अपनाउनु राम्रो हुन्छ भने नयाँ कामको थालनी पटक्कै राम्रो हुँदैन। अचानक प्रेममा पनि मनमुटावका अवस्थाहरू चाहिँ आउन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले हिन्डुल गर्दा अथवा खानपानका समयमा आफूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। गाडी हाँक्दा भयो, बाटो काट्दा भयो अनि धारिला हात हतियार आदिको प्रयोग गर्दा विशेष त आफूले ख्याल गर्नुपर्छ। घरमा पति पत्नी बीचमा पनि केही मनमुटावका अवस्थाहरू नआउला भन्न चाहिँ सकिँदैन। यात्राका क्रममा ज्यादा खर्च हुन सक्ने सम्भावना अनि मन त्यसै त्यसै पिरोलिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। धेरै सोच विचारहरू आउने अवस्थाहरू रहन्छ र गर्दै गरेका कामहरूलाई छोड्न मन लाग्ने यी स्थितिहरू हुन्छ। आर्थिक रूपमा पनि पूर्ण टेवा नपुग्न सक्छ। आम्दानीमा केही कमी भएको महसुस व्यापारी वर्गले गर्छन् भने विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ र आज आफूले चाहेका नतिजाहरू पूर्ण प्राप्त गर्न सकिँदैन कि भन्ने खालको समय रहेको छ। नयाँ ज्ञान प्राप्तिका लागि पनि चुक्नुपर्ने अवस्थाहरू आउन सक्छ। गुप्त योजना कार्यान्वयन नहुन सक्छ अनि घर परिवारमा पनि केही किचलका स्थितिहरू नआउला भन्न सकिँदैन। विशेषतः आज वैदेशिक क्षेत्रमा रहनेहरूले पनि थोरै होसियारी अपनाउनु पर्ने समय रहेको छ। धेरै ठुलो धननिवेश कुनै पनि जुवा, तास, चिट्ठाबाजी आदिमा तपाईले नगरेको राम्रो हुन्छ। कसैलाई कुनै निर्णय दिँदा सोचेर दिएको चाहिँ राम्रो हुन्छ। आफू अपमानित बन्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। दण्ड जरिमाना अर्काका कारणले आफूले तिर्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको जगेर्ना र सुरक्षा गर्नुपर्छ। आत्तिनुपर्ने समय चाहिँ होइन। अष्टम भावमा चन्द्रमा हुँदाखेरि हामीलाई पूर्ण शुभ फल चाहिँ प्राप्ति हुँदैन, तर आफू कर्म क्षेत्रमा लगनशील भएर लाग्ने जति पनि हुनुहुन्छ उहाँहरूका लागि पूर्ण घाटा पनि नहोला। आफूले सोचेर अगाडि बढ्नुपर्ने समय हो। तपाईका लागि आज शुभ अङ्क 8 अङ्क रहनेछ भने राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ भने सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज व्यवसायी वर्गलाई व्यवसायका सिलसिलामा विशेष लाभ मिल्ने समय रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो, त्यसैले कर्मचारी वर्गलाई पनि विशेष सन्तुष्टि मिल्नेछ। काममा आफूलाई लाभ मिल्छ भने कार्यक्षेत्रमा जागरुक आफू बनिन्छ। सप्तम भावमा चन्द्रमा रहँदा विपरीत लिङ्गीय पात्रबाट विशेष आफूलाई सहानुभूति प्राप्त हुन सक्ने, कार्यक्षेत्रमा सहगाउ हुन सक्ने सम्भावना रहन्छ भने आफूले ज्यादा काम गर्नु परे तापनि आरामताको महसुस गर्न सकिन्छ। फाइदामूलक काममा लगानी गर्ने अवसर जुट्न सक्छ। नयाँ कामको प्रारम्भ तपाईका लागि राम्रो हुन्छ। विशेषतः कुनै पनि नयाँ क्षेत्रमा जग बसाउने मौका मिल्न सक्छ। प्रेमी प्रेमिकामा मायाको डोरो कसिलो बन्नेछ भने सप्तम भावमा चन्द्रमा रहँदा पति पत्नी बीचको सम्बन्धमा पनि केही सुधार आउँछ भन्ने खालको चाहिँ फल मिलिरहेको हुन्छ भने विद्या बुद्धिका विकासले हरेक क्षेत्रमा आफू एक कदम अगाडि बढ्न सकिन्छ। विद्यार्थी वर्गका लागि विशेष लाभदायी दिन आज मान्न सकिन्छ। स्वास्थ्यका दृष्टिकोणले समेत आफू मजबुत बन्न सकिन्छ, पराक्रमी बन्न सकिन्छ र दिमागी तेज ओज पनि बढ्न सक्छ भन्ने खालको समय रहेको छ। विशेषतः आज वैदेशिक क्षेत्रमा रहनेहरूले पनि लाभ लिने समय आएको छ। परिवारमा हर्षको वातावरण हुनेछ भने मनोरञ्जनपूर्ण दिन मान्न सकिन्छ। सप्तम भावमा चन्द्रमा रहँदा आनन्द र रमणीयताका लागि समय र धन चाहिँ थोरै खर्च हुन सक्छ। भोग विलासिताका कुनै पनि चिजवस्तुहरू खरिद गर्नका लागि धन खर्च हुन सक्छ, तर असन्तुष्टि भने तपाईलाई पैदा हुँदैन। घुमघाम, भ्रमण र पर्यटनका लागि समय निकाल्न सकिन्छ, योजना बनाउन सकिन्छ भने व्यवसाय र पेसाबाट राम्रो प्रतिफल प्राप्ति हुनाले आय आर्जन पनि राम्रो हुन्छ र परिवारका सदस्यहरूको इच्छा पूर्ति पनि गर्न आफू सक्षम बनिन्छ भन्ने खालको समय रहेको छ। आज विशेषतः गृहिणीहरूका लागि रमाइलो र रमझममा समय व्यतीत हुन सक्छ भने आफूले गरिरहेका कामहरूमा जस पनि प्राप्ति हुन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजन प्राप्तिको योग मान्न सकिन्छ। नयाँ साथीहरूसँग हेलमेल हुनाले तपाईको मन फुरुङ्ग रहन सक्छ। आफूले चालिएका कदमहरू निरर्थक पटक्कै हुँदैन, सार्थक नै हुन्छ भन्ने खालको समय रहेको छ। विशेष आफू जागरुक बनेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। शुभ अङ्क तपाईका लागि 7 अङ्क रहन्छ। राशि स्वामी सदैव बुध ग्रह रहन्छ भने शुभ रङ आज सिन्दुरे रङ तपाईलाई राम्रो हुनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ तपाईका लागि। विशेष आजको दिन मनोरञ्जनात्मक रहन सक्छ, तर मनोरञ्जनकै क्षेत्रमा चाहिँ धन खर्च पनि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। मन उताउलो हुन सक्छ, यसलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। तपाईको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहने देखिन्छ। शत्रु कमजोर रहनेछन् भने केही अप्रत्याशित ढङ्गले खर्च गर्न चाहिँ मन लालाहित पनि रहन सक्छ। वाद विवादबाट भने टाढा रहेको आफूलाई राम्रो हुन्छ। तर्क वितर्कमा आफ्नो जित अवश्य हुन्छ, तर आफू त्यहाँ होमिनु आफ्ना लागि घाटादायी पनि बन्न सक्छ। अचानक साथीको मन परिवर्तन हुँदा आफूलाई मार्का पर्न सक्छ, तर ठूलो घाटा भने हुने छैन भने शैक्षिक कार्यमा आफूलाई अवश्य पनि राम्रो हुन्छ। विद्यार्थीवर्गले नयाँ ज्ञान सिक्ने र राम्रा नतिजाहरू प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। लगनशील भएर तयारीका साथमा आफू अगाडि बढ्नुपर्ने पनि देखिन्छ। आफन्तको साथ सहयोग पाइने हुनाले मन आनन्दित रहनेछ तपाईको। अनि मामा तथा आमाका आशीर्वादले कुनै पनि काम गर्दा आफूलाई राम्रो हुन्छ। विशेष छैटौँ भावमा चन्द्रमा रहँदा भनेको मावली पक्षबाट अथवा घरमा चाहिँ मातृपक्षबाट आफूलाई के लाभ मिल्न सक्ने हुन्छ। कृषि, व्यापार, व्यवसाय आदि फस्टाएर जाने देखिन्छ भने थोरै लगानीमा पनि प्रशस्त धन कमाउन आफू सक्षम बनिन्छ। र आज कार्यमा विशेष जोड दिएर लाग्नु राम्रो हुन्छ। व्यापारी वर्गले व्यापारका क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यात्राका क्रममा मनमोहक दृश्यले तपाईको मन आकर्षित गर्न सक्छ भने स्वास्थ्यमा भएका केही खराबीपनहरू पनि कमी भएर आउन सक्छ। स्वास्थ्य सुधार हुने दिन चाहिँ रहेको छ। परिवारमा आज विशेष हेलमेलका वातावरणहरू रहन सक्छ। यसको मतलब आज तपाईँ कहीँ टाढा हुनुहुन्छ भने परिवारका सदस्यहरूसँग वार्तालाप हुन सक्ने सम्भावना अथवा भेटघाट हुन सक्ने सम्भावना ज्यादा रहन्छ। पति पत्नी बीचका ती मनमुटावका स्थितिहरू केही कमी हुन्छ आज र राम्रो सल्लाह गर्न सक्ने समय पनि रहेको छ। अनि कसैलाई ऋण पान दिनुभएको थियो भने उठाउन सक्ने समय पनि रहेको छ। वैदेशिक क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भने अवश्य पनि आफूलाई सन्तुष्टि प्राप्त हुन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूले पनि मान सम्मान, इज्जत, प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईले मेहनत गरेर अगाडि बढ्नुहोला। आजको पूर्ण घाटादायी दिन चाहिँ तपाईका लागि छैन। शुभ अङ्क 6 अङ्क रहन्छ। राशि स्वामी सदैव चन्द्र ग्रह रहन्छ। शुभ रङ सेतो रङ रहनेछ भने तपाईका लागि शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज तपाईका लागि पनि मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। बिना योजना कुनै पनि महँगा सामान खरिद गर्नका लागि मन लालायित हुन सक्छ। यस कारणले मनलाई थोरै नियन्त्रण गरेर अगाडि बढ्न सके तपाईलाई पूर्ण घाटादायी समय पनि छैन। आज तपाईको विचारको कदर भने हुनेछ। कसैलाई ठूलो निर्णय तपाईले दिनुपर्ने हुन सक्छ भने ताकेका काम समेत बन्न सक्ने सम्भावना बोकेको दिन चाहिँ हो। प्रेमी प्रेमिकासँगको उठबस आज राम्रो रहनेछ भने संयमताका साथमा आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्नु तपाईका लागि राम्रो हुन्छ। मित्रवर्गबाट आफूले अपेक्षा गरेको साथ र सहयोग सजिलै प्राप्त गर्न सक्ने ग्रहयोग चाहिँ रहेको छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा पञ्चम भावमा रहिरहेको अवस्था हो अनि विद्या बुद्धिका क्षेत्रमा चाहिँ आफू अब्बल बन्न सकिन्छ भन्ने खालको समय रहन्छ। पञ्चम भावमा चन्द्रमा रहँदा आफू सृजनात्मक क्षेत्रमा चाहिँ सफल बन्न सकिन्छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता आफूले बढाउन सकिन्छ। खास गरी अध्येताहरूका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। प्राज्ञिक, बौद्धिक र दार्शनिक गतिविधिमा सफलता प्राप्त हुने ग्रहयोग रहेको छ। गृहस्थीहरूलाई सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन् भने प्राय सबैले साथीभाइ र बन्धुबान्धवको सहयोग जुटाउने दिन रहेको छ। खानपान र मनोरञ्जनका लागि राम्रो दिन मान्न सकिन्छ।
पेशागत जीवनमा समेत राम्रो छ तपाईका लागि। आज बन्द व्यापार आदिका क्षेत्रहरूमा पनि आफूलाई लाभ अवश्य मिल्छ भने पारिवारिक जीवन सन्तोषप्रद रहनाले पनि तपाईको मन फुरुङ्ग रहनेछ। पतिपत्नी बीचका भावनाहरू मिल्नेछन्। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्न सक्छ। कल्पना, भावना र प्रेममय वातावरणको सृजना हुनेछ। आज वैदेशिक क्षेत्रमा पनि सन्तुष्टि प्राप्त हुन सक्ने समय रहेको छ। कुनै पनि नयाँ ठाउँको यात्रा चाहिँ तपाईका लागि पूर्ण लाभदायी नहुन सक्छ, अलिकति कठिन चाहिँ आफूलाई हुन सक्छ। अनि आज तपाईले चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरूको सल्लाहलाई मानेर कुनै पनि काममा अगाडि बढ्नु एकदमै राम्रो मानिन्छ। विद्यार्थीवर्गले विशेषतः आज अग्रज व्यक्तिहरूको भावनाको कदर गर्ने तपाईले प्रयास गर्नुहोला, त्यो भए अवश्य पनि राम्रो हुन्छ। संयमतालाई पटक्कै तपाईले गुमाउनु हुँदैन। शुभ अङ्क तपाईका लागि 1 अङ्क रहेको छ। राशि स्वामी सदैव सूर्य ग्रह रहन्छ भने शुभ रङ हरियो रङ रहनेछ। तपाईका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता आज माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। अरूको फाइदाका लागि आफू उपयोग हुन सक्ने सम्भावना, यानि कि अरूको काम गर्दा गर्दै आफ्ना कामहरू स्थगित रहन सक्ने सम्भावना ज्यादा रहन्छ। आज तपाईको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थानिक कुक्षी रोग भन्ने फल चन्द्रमाले दिने भएका कारणले गर्दाखेरि चतुर्थ भावमा चन्द्रमा रहँदा आफू अलिकति सजग भने अवश्य रहनुपर्छ। चुनौती कार्यक्षेत्रमा देखिन सक्छ। मेहनत गर्दा सामान्य फाइदा उठाउन चाहिँ सकिएला, तर सानातिना काममै आफू ज्यादा अल्झनु पर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। विभिन्न त्रुटिहरू कार्यक्षेत्रमा देखा पर्न सक्छ, लक्ष्य प्राप्त नहुन सक्छ। आज हिसाब किताबमा विशेष होसियार तपाईँ रहनुपर्ने समय रहेको छ। ब्याङ्किङ कुनै पनि अड्केका कारोबारहरूमा आफू अगाडि बढ्दा कामहरू नबन्न सक्ने सम्भावना ज्यादा रहन्छ। हडबडको त्रुटिले काम दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने स्थितिहरू नआउला भन्न सकिँदैन। कसैलाई कुनै निर्णय बेसुरमा दिने बानी तपाईको आज ज्यादा हुन सक्छ। विशेष सतर्क आफू रहनुपर्छ। मनलाई नियन्त्रण गर्नुपर्ने समय रहेको छ। विश्वासका पात्रबाट धोका हुन सक्छ। आश्वासन देखाउनेहरू धेरै हुन्छन् र फसाउन सक्नेहरू पनि धेरै हुन्छन्। आफूले विचार गर्नुपर्ने समय रहेको छ। गलत साथीको सङ्गतमा आफू परिन्छ कि भन्ने खालको समय पनि हो तपाईका लागि। आज चौथो भावमा रहेको चन्द्रमा हो। स्वास्थ्य सम्बन्धी केही समस्याहरू त्यसले ल्याउन सक्छ। खानपानमा विशेष सतर्कता आफूले अपनाउनै पर्छ, तर पूर्ण डराइहाल्ने परिस्थिति चाहिँ होइन, तर पनि धैर्यले काम लिन सके आफूलाई राम्रो हुन्छ। घर गृहस्थी र पारिवारिक रमझममा समय व्यतीत हुन सक्छ। यसले गर्दाखेरि आफ्नो मुख्य काममा बाधा पर्न सक्छ। वैदेशिक रोजगारी गर्ने र प्रवास वा विदेशमा रहनेहरूले घरायसी कुरा सम्झेर दिन बिताउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज साथीभाइ लैलैमा लागेर चाहिँ केही धन खर्च हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। चुनौतीका बावजुद नसोचेको काम पनि बन्न सक्छ। दिनको अन्त्यमा चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। आकस्मिक धन प्राप्तिका योगहरू टर्न सक्ने सम्भावना देखिन्छ। नचिताएका कोही पनि व्यक्तिहरूले अप्रत्याशित ढङ्गले साथ र सहयोग पनि तपाईलाई दिनको अन्त्यतर्फ चाहिँ दिन सक्दछन्। परिणाममुखी काम गर्नका लागि तपाईँ एकदमै लगनशील बन्नुपर्ने समय रहेको छ अनि विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय आज देखिन्छ। आफूले चाहेका नतिजाहरू पूर्ण प्राप्ति हुँदैनन् कि भन्ने खालको समय हो, तर डर र भयलाई भने तपाईले त्याग गरेर अगाडि बढ्नुपर्ने अवश्य पनि देखिन्छ। आज विशेषतः आफ्नो कार्यक्षेत्रमा आफू घोत्लिनुपर्ने अवस्थाहरू आउन सक्छ। शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज व्यावहारिक र सामाजिक जिम्मेवारी थपिने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा भने खासै ठूलो फेरबदल नहोला। तपाईको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहेर तृतीय स्थाने द्रव्य लाभ भन्ने फल दिइरहेको अवस्था देखिन्छ। त्यसैले तृतीय भावमा चन्द्रमा रहँदा भने हाम्रो पराक्रममा वृद्धि हुन्छ र उत्साह पनि बढ्ने हुन्छ। आम्दानीका क्षेत्रहरू मजबुत हुन्छन् भने विगतमा भएका राम्रा राम्रा क्रियाकलाप आदिको स्मरण गर्न सकिन्छ अनि विगतलाई सम्झेर आज धेरै समय भुलिन सक्ने सम्भावना पनि रहन्छ। भाइ बहिनीका क्रियाकलापले आफूलाई हर्षित बनाउँछ। भाग्यमा केही बढोत्तरी भएको आफूलाई महसुस हुन्छ भने आज धर्म कर्मप्रति पनि केही आस्था जाग्न सक्छ। बन्द व्यापार र क्रय विक्रयबाट विशेषतः आफूले लाभ लिने समय रहेको छ। बोली मिठो रहनेछ भने आज उद्योग र व्यापारमा विशेष फाइदाको योग भएका कारणले गर्दाखेरि आफ्नो मन पनि प्रफुल्ल रहन सक्छ। सहयोगीहरूले आफूलाई साथ र सहयोग गर्छन् भने काममा सोचे जस्तै सफलता पनि मिल्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूले हार खानेछन्, आफू सफल भइनेछ। प्रतिस्पर्धामा अवश्य पनि आफूले चालिएका कुनै पनि कदमहरूमा आफू हट्नु पछाडि पर्दैन। परिश्रम र पराक्रम गरे बमोजिम समाजमा सम्मान र साख बढाउने समय रहेको छ। प्राय सबैका लागि मान, प्रतिष्ठा, इज्जत र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने समय रहेको छ। आज इष्टमित्र आदिसँग राम्रो हेलमेल पनि रहन सक्छ, बन्धुबान्धव आदिसँग पनि हेलमेल रहन सक्छ भने आज बुद्धिको पनि राम्रो उपयोग गर्न सकिन्छ। विद्यार्थीहरू दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित हुनेछन् र आफूले चालिएका कुनै पनि शैक्षिक क्रियाकलापहरूमा चाहिँ आफूले लाभ पनि लिन सक्नेछन्। प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। भावनाहरू तपाईको मिल्नेछ, मनमुटावका स्थितिहरूलाई सुधार गर्न सक्नुहुनेछ। गृहिणी वर्गले पनि आफ्ना घरका झिनामसिना कामहरूलाई बेलैमा समापन गर्न सक्ने समय रहेको छ भने आज जस पनि प्राप्ति हुन्छ। पति पत्नी बीचमा मिठा कुराहरू हुन सक्ने सम्भावना चाहिँ रहेको छ। विशेषतः आफ्ना लागि आज दिन राम्रो छ। तपाईको शुभ अङ्क तपाईका लागि 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहन्छ भने शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ भने इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। घर परिवारभित्रै वा छरछिमेकमा हुने कुनै पनि महत्त्वपूर्ण काममा आफू खट्नुपर्ने हुन सक्छ। धर्म कर्मप्रति केही आस्था जाग्ने समय रहेको छ। आज तपाईका लागि मिश्रित प्रभाववाला दिन पनि मान्न सकिन्छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा रहेको अवस्था देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो। अलिकति थोरै हेलचेक्राइले गर्दा कामहरू बिग्रन सक्ने सम्भावना पनि रहन्छ, तर आफू होसियार बनेर अगाडि बढ्दाखेरि भाग्यबलमा अभिवृद्धि हुन सक्ने समय पनि रहेको छ। मान्य जनको कुरालाई आज तपाईले पटक्कै काट्नु हुँदैन। विशेषतः आज ठुला बडाको साथ र सहयोगबाट कुनै पनि कामहरू बनाउनु पर्ने अवस्था आउन सक्छ। कामको दायित्व थपिन सक्ने सम्भावना रहेको छ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। पुराना कामहरूबाट आफूले लाभ लिन सकिन्छ, तर नयाँ क्षेत्रमा ठुलो धनराशि तपाईले कहीँ पनि नलगाएको राम्रो हुन्छ अथवा कसैलाई ठुलो धनराशि दिँदै हुनुहुन्छ भने पनि आज घर परिवारमा सल्लाह अवश्य गर्नुहोला, नत्र मनमुटावका स्थितिहरू नआउला भन्न सकिँदैन। आज व्यवहारमा तपाईँ पूर्ण निखारिन सक्ने समय रहेको छ। व्यापार र व्यवसायमा पनि राम्रो लाभ लिन सक्ने समय चाहिँ हो। आज खट्न सक्ने समय पनि रहेको छ। आत्मसन्तुष्टि मिल्न सक्ने समय पनि तपाईँका लागि रहेको छ। तर यो स्थिति चाहिँ तपाईँ व्यापारका क्षेत्रमा हुनुहुन्छ भने अथवा तपाईँ कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने त्यहाँ रहन सक्छ। अनि राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा काम गर्नेहरूले पनि आज आफ्नो वर्चस्व स्थापना गर्न सक्ने समय चाहिँ रहेको छ। रोग, ऋण र शत्रुहरूको थोरै मुकाबिला गर्नु परे तापनि आफूले हार खानुपर्ने समय छैन। आफू मजबुत बन्न सकिन्छ, पराक्रमी भएर अगाडि बढ्न सकिन्छ भन्ने खालको समय चाहिँ रहेको छ।
वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाले पनि सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। पति पत्नी बीचमा भएका केही मनोमालिन्य आदि पनि सुधार गर्न सक्ने समय रहेको छ। आम्दानीमा पूर्ण कमी आउने छैन। कृषि, पशुपालन, व्यवसाय आदिमा रहनेहरूले राम्रो लाभ लिने समय आएको छ। झिनामसिना घरायसी कामहरूमा समय थोरै दिनुपर्ने पनि हुन सक्छ। विद्यार्थीवर्गले यानि कि छात्र छात्राले पठन पाठनका क्षेत्रमा राम्रो समय दिन सक्नेछन् र लिखित अथवा मौखिक कुनै पनि क्षेत्रहरूमा आफूले उत्कृष्ट नतिजाहरू ल्याउन सक्ने सम्भावना पनि रहेको छ। बोलीका भरमा केही कामहरू बनाउन सक्ने सम्भावना बोकेको दिन पनि हो। तपाईका लागि पूर्ण हार खाने समय चाहिँ छैन। तपाईका लागि शुभ अङ्क 2 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ भने शुभ रङ घिउ कलरको रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृह लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
सेजिटेरियस, धनु राशि।
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। उपलब्धिमूलक काम गर्ने समय आएको छ। तपाईको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति देखिन्छ, त्यसैले स्वराशि अन्न लाभ भन्ने फल पनि मिल्नेछ। मनमा दोधारका अवस्थाहरू सृजना हुन सक्छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्न सके आज नयाँ योजना कार्यान्वयन गर्ने समय पनि रहेको छ। नयाँ नयाँ क्षेत्रहरूमा आफूले हात लाउन सक्ने समय पनि हो भने शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति पनि प्राप्ति हुनेछ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। वैदेशिक यात्राका बारेमा कुनै पनि योजनाहरू तपाईले बनाउन सक्नुहुन्छ, प्रयासहरू तपाईले गर्न सक्नुहुन्छ। समय अनुकूल रहेको छ। नबनेका कामहरूलाई बनाउने प्रयास गर्नुहोला। अल्झिएका, अल्झनमा रहेका कुनै पनि कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। एकदमै राम्रो दिन मान्न सकिन्छ। आज अन्न, फलफुल आदि कृषिजन्य व्यवसायबाट पनि राम्रो आर्थिक उपार्जन गर्न सक्ने समय रहेको छ। विशेषतः बन्द व्यापारका अन्य क्षेत्रमा समेत लाभ मिल्न सक्ने समय रहेको छ। हाँसखेल र मनोरञ्जनपूर्ण समय हो तपाईका लागि भने गृहिणीहरूका लागि पनि पारिवारिक सुख मिल्नुका साथै विद्यार्थीहरूले पनि अध्ययन तथा अध्यापनका क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनेछन् अनि आफू क्रियाशील भएर शैक्षिक क्षेत्रमा खट्न सक्ने समय पनि रहेको छ। काममा ढिला सुस्ती भए पनि चिताएका परिणाम राम्रो प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा ध्यान केन्द्रित हुन सक्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय रहेको छ। परिवारमा रमाइलो जमघट वा वार्तालाप हुन सक्ने योग हो भने स्वास्थ्य स्थिति पनि तपाईको राम्रो रहनेछ। व्यवसायीहरूले आर्थिक पक्ष सुदृढ बनाउन सक्नेछन् भने आज नयाँ समाचार पनि सुन्न सक्ने समय रहेको छ। कर्मचारीका लागि न्यायिक, कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने न्यायालयबाट कुनै पनि निर्णयहरू तपाईको पक्षमा आउन सक्ने सम्भावना रहेको छ। कहीँ मुद्दा मामिला आदि चल्दैछ भने तर्क वितर्कमा पनि आफ्नो जित हुन सक्ने सम्भावना रहेको छ। वाणीमा आज विकास हुन सक्ने सम्भावना यानि कि बोलेर कुनै पनि कामहरू बनाउन सक्ने सम्भावना पनि रहेको छ। विपरीत लिङ्गीय पात्रबाट आफूलाई साथ र सहयोग पनि प्राप्त हुन सक्छ। आज तपाईका लागि राम्रो दिन चाहिँ मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको बृहस्पति ग्रह रहनेछ भने शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज आफूले गर्दै आइरहेका कामहरूमा पनि विभिन्न बाधा व्यवधानहरू आउन सक्ने सम्भावना रहेको छ अनि निर्णय क्षमतामा पनि कमी आउँछ। बेचैनीपनाहरू गर्दै गरेका कामहरूमा चाहिँ के गर्ने के नगर्ने यो दोधारेपनहरू तपाईमा सृजना नहोला भन्न सकिँदैन। तपाईको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था देखिन्छ र रुजम धननाश भन्ने फल चन्द्रमा।
दिइरहेको अवस्था देखिन्छ। अप्रत्याशित ढङ्गले आफूले नचाहेका क्षेत्रहरूमा धन निवेश हुन सक्ने सम्भावना पनि रहन्छ। त्यसै कारणले गर्दा आफू आर्थिक रूपमा थोरै कमजोर बनिन्छ कि भन्ने खालको समय पनि रहेको छ। सकेसम्म घर परिवार र प्रेम सम्बन्धमा समय दिन सके तपाईँका लागि राम्रो हुन्छ। आज बन्द व्यापार र व्यवसायमा पनि ज्यादा खट्नुपर्ने समय रहेको छ। पूर्ण आफूलाई सन्तुष्टि प्राप्त नहुन सक्छ। साथी र परिवारका सदस्यले समेत पूर्ण साथ र सहयोग दिनमा असमर्थ रहन सक्छन्। गरेका कार्यमा शीघ्र लाभ नमिल्दा खिन्नता बोधहरू उत्पन्न हुन सक्ने सम्भावना ज्यादा रहन्छ। प्रेमी प्रेमिकाका बीचमा सम्बन्धहरू बिग्रन सक्ने स्थितिहरू आउन सक्छ। बोलीमा संयमता अपनाउनु राम्रो हुन्छ। अस्वस्थताका कारणले गर्दा पनि केही धन खर्च हुन सक्ने सम्भावना चाहिँ रहन्छ। शैक्षिक कार्यमा विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। बेचैनीपनाहरू उत्पन्न हुन सक्छ। डर, त्रास र भय आफूमा उत्पन्न हुन सक्छ र सोच विचारहरू चाहिँ नकारात्मक हुन सक्छ। अलिकति आफू मनोरञ्जनका क्षेत्रमा चाहिँ लाग्न सकिन्छ कि अनि आफ्ना मुख्य कामहरूमा पनि अलिकति बाधा पर्छ कि भन्ने खालको सम्भावना चाहिँ रहेको छ। शत्रुपक्ष वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। वैदेशिक काम कृत्यमा भने आफूलाई लाभ मिल्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि भने राम्रो समय रहेको छ। अलिकति जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ। आलस्य त्यागेर उत्साहपूर्वक काम गर्ने दिन हो आज तपाईँको। आज विशेष त सुखी जीवन व्यतीत गर्न मन लालायित हुन सक्छ अनि मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक र सांस्कृतिक क्षेत्रको केही भ्रमण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ र आफ्नो चाहिँ इच्छा आकांक्षाहरू मर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। आफू कृषि अथवा पशुपालनका क्षेत्रमा चाहिँ खटिराख्नु भएको छ भने त्यस क्षेत्रबाट भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। आज विशेषतः आफू कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि अग्रज व्यक्तिहरू, अभिभावक वर्गको सल्लाह र सुझावलाई शिरोधार्य गरेको राम्रो हुन्छ। उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँले 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईँका लागि केवल 20% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिनको स्थिति कस्तो रहन्छ चर्चा गरौँ। आजको दिन थोरै चुनौती र परीक्षणको रूपमा देखा परे तापनि कर्म सिद्धिको समय रहेको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने ग्रहयोग चाहिँ हो। तपाईँको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहेर लाभस्थाने विविध लाभ भन्ने फल दिइरहेको अवस्था देखिन्छ। विवादित विषयहरू हल गर्न आफू सक्षम बनिन्छ भने कुनै पनि न्यायालयमा तपाईँका मुद्दा मामला आदि चलिरहेका थिए भने आज तिनीहरूलाई सुधार गर्न सक्ने समय रहेको छ। अलिकति काममा चुनौतीको सामना चाहिँ गर्नु पर्ला, तर परिणाम तपाईँको पोल्टामा आउन सक्छ। बन्द व्यापार र उद्योग धन्दाबाट राम्रो फाइदा लिने समय आएको छ। कृषि तथा पशुपालन आदिका क्षेत्रहरूबाट पनि आफूलाई लाभ मिल्छ भने व्यापारबाट पनि प्रशस्त फाइदा आफूलाई हुन्छ। आज वैदेशिक प्रयोजनका अथवा छोटा लामा दूरीका योजनाहरू तपाईँले बनाउन सक्नुहुन्छ र यात्राहरूमा निस्कनेहरूका लागि अलिकति कठिनदायक यात्रा भए तापनि यात्रा सफल चाहिँ हुन सक्छ। आजको प्रयत्न सफल हुन सक्ने सम्भावना देखिन्छ भने मनमा उल्लास, हर्ष र आनन्दको वातावरण पनि प्राप्त हुनेछ। आज गरेका कामबाट राम्रो फाइदा मिल्नेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय आएको छ भने श्रमको उचित मूल्याङ्कन होला। समय उत्साहवर्धक रहला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुन सक्ने दिन रहेको छ। स्वास्थ्य सबल रहनेछ। उपचार खर्चमा कमी हुनेछ र आज आर्थिक रूपमा केही मजबुत आफू बन्न सक्ने समय पनि हो। काममा आज तपाईलाई राम्रो फाइदा मिल्ने ग्रह योग हो कुनै पनि क्षेत्रमा। अनि पशुपालन तथा कृषि क्षेत्रमा खटिराख्ने व्यक्तिहरूका लागि एकदमै राम्रो समय हो। छात्र छात्रा आदिका लागि पनि एकदमै राम्रो समय रहेको छ। भौतिक प्रतिस्पर्धामा आफू विजयी हुन सक्ने सम्भावना रहेको छ भने शारीरिक प्रतिस्पर्धामा पनि आफूले हार चाहिँ खानु पर्दैन। शत्रु पक्षहरू एकदमै कमजोर भएको तपाईँले महसुस गर्नुहुनेछ भने भाग्यबलमा केही बढोत्तरी भएको महसुस गर्नुहुनेछ। नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना रहेको छ। गृहिणीहरूलाई चाहिँ मान्यजनको आशीर्वाद मिल्न सक्ने समय हो भने कामदारले हाकिम वा ठुलाबडाको सहानुभूति प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन रहेको छ। प्रेममा पनि सफलता मिल्न सक्ने समय हो आज तपाईका लागि। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि आज राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। थोरै कामको चाप चाहिँ बढ्न सक्छ, तर आरामताको महसुस तपाईले प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको शनि ग्रह रहन्छ भने शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ भने इष्टदेवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज कर्म सिद्धिको समय तपाईहरूका लागि मान्न सकिन्छ। तपाईको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहेर दशम स्थाने सुखम भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था रहेको छ। त्यसैले आजको दिन शुभ कामप्रतिको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। नयाँ नयाँ योजनाहरू कार्यक्षेत्रमा अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। नयाँ कामको थालनी तपाईका लागि एकदमै राम्रो मान्न सकिन्छ। त्यसैले ज्ञान प्राप्तिका लागि ज्यादा प्रयासरत रहनु तपाईको लागि राम्रो हुन्छ। सन्तति पक्षका समस्यामा ध्यान केन्द्रित भए पनि ईप्सित कार्यहरू परिपूर्ण हुन सक्ने देखिन्छ र भाइ बहिनी आदिले पनि आफ्ना कार्यक्षेत्रमा सहानुभूति देखाउन सक्छन्। शैक्षिक र बौद्धिक उन्नयनका लागि दिन राम्रो मान्न सकिन्छ र आज विद्यार्थीवर्गले शैक्षिक क्षेत्रमा राम्रो फाइदा लिन सक्ने समय रहेको छ। गुरुवर्ग आदिको आशीर्वाद प्राप्त हुन सक्ने समय पनि हो भने आज फाइदाका लागि लगानी पनि बढाउन सक्ने समय रहेको छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा मेहनत गरे बमोजिम अवश्य पनि लाभ मिल्नेछ। भाग्यमा केही बढुवा भएको महसुस आफूले पनि गर्न सकिन्छ भने शरीरमा पनि केही स्फूर्तिलो महसुस तपाईले गर्नुहुनेछ। काममा साथी सङ्गी आदिले साथ र सहयोग आफूलाई दिन्छन् भने आज विशेषतः नोकरी वा व्यवसायका क्षेत्रमा देखा परेका विभिन्न समस्याहरूलाई निराकरण गर्न सक्ने समय रहेको छ र सरकारी पद ओहदामा रहेर क्रियाशील रहने व्यक्तिहरूले समय गएको पत्तो पाउनुहुन्न। भूमि, वाहन र पैतृक सम्पत्तिको कारोबार गर्दा ढिलै भए पनि लाभ लिने सम्भावना रहेको छ। आज गृहिणीहरूले पनि अभिभावक वर्ग अथवा माता पिता आदिको चाहिँ समस्यामा थोरै रुमल्लिनु पर्ने अवस्था रहन सक्छ, तर आफ्नो कार्यप्रति बाधा व्यवधान चाहिँ हुँदैन। प्रतिष्ठा प्राप्त हुन सक्ने समय राजनीतिक क्षेत्र अथवा सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तिहरूका लागि रहेको छ। शत्रु पक्षको चलखेल आज कम मात्र हुन्छ र आफू चाहिँ शारीरिक प्रतिस्पर्धामा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। आफूले मेहनत गरे बमोजिम राम्रा प्रतिफलहरू प्राप्त गर्न सकिन्छ कुनै पनि कार्यक्षेत्रहरूमा र आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। थोरै मानसिक तनाव चाहिँ घर परिवारका सदस्यहरूप्रति रहन सक्दछ, तर पनि पूर्ण आफूलाई घाटा भने अवश्य पनि हुँदैन। होस सम्हालेर काममा अगाडि बढ्नुहोला र मनलाई नियन्त्रण गर्नुहोला। अवश्य पनि राम्रो समय तपाईँका लागि रहेको छ। प्रेममा पनि आफूलाई सफलता मिल्नेछ। तपाईँका लागि आज शुभ अङ्क 6 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ ध्वाँसे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ भने इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे आफूलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू हेर्दै गर्दा अवश्य पनि लाइक, कमेन्ट र सेयर गरेर हामीलाई साथ दिनुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो कल्याण गर्नुहोस्, यही कामनाका साथमा भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।